हेलो गाइज, मैले चाहिँ तपाईहरुलाई चाहिँ आज के सिकाउँदैछु भने चाहिँ मैले चाहिँ यो कतिको मुखबाट सुनेको छु अनि यो म्यारिज खेल्दाखेरि माल चिन्ने तरिका सिकाइदेऊ न भन्ने, अनि कतिले अब यो सिकाइदिनु भन्ने, फरास खेल्दाखेरि यो तास आफूलाई ठुलो तास पर्ने तरिकाहरू सिकाइदेऊ भन्ने, अनि आफूले चिन्ने तासहरू सिकाइदेऊ भन्ने हैन। आज मैले चाहिँ तपाईहरुलाई चाहिँ त्यही ट्रिक मैले चाहिँ हजुरहरूलाई सिकाउँदैछु। कसरी सिक्ने हो भने चाहिँ अब हेर्नुहोस् है, मैले चाहिँ तपाईहरुलाई चाहिँ यो ट्रिक सिकाउँछु। तर यो ट्रिक चाहिँ खास भनेको चाहिँ अब काम लाग्न सक्छ तपाईहरुलाई हैन। यो चाहिँ खास जुवा तास त खेल्ने त राम्रो त होइन, त्यही पनि मैले तपाईहरुलाई चाहिँ यो सिकाउँदैछु, सिक्नुहोस् है। अब यो कसरी हुन्छ भने चाहिँ अब यहाँ हेर्नुहोस्, मसँग चाहिँ पहिला जाउँ अब हामी चाहिँ फरासबाट है, 1 2 3। अब यो तिनवटा तास मैले यहाँनिर बाँडेको छु हैन, यो फरासको लागि है एकछिन है। अब यो फरासको लागि यहाँ तिनवटा बाँडेको छु भने चाहिँ अब यहाँ म ल ए तिनवटा तिनवटा बाँड्न पर्यो हैन। अब जस्तै अब मसँग चाहिँ यहाँनिर चाहिँ कुन तास छ भने चाहिँ अब बासा जुट छ है। मसँग यहाँनिर एउटा हुकुमको बासा छ, एउटा पानाको बासा छ, अनि इट्टाको दुई छ। हेर्नुहोस् है, मसँग चाहिँ यो तास अब हेर्नुहोस् यहाँ मैले यसरी राखेँ, हेर्नुहोस् है, यो मसँग यो तास यो यहीँ आयो। अब यो यतापट्टि चाहिँ के आयो भने चाहिँ अब म तपाईँलाई देखाउँछु है। यहाँनिर एउटा पानको दुवा छ, अनि यहाँनिर एउटा चिडीको मिसी छ, अनि त्यसपछि यहाँनिर एउटा हुकुमको चौका छ। ल हेर्नुहोस् है, यो यस्तै भयो। अब यो लेखायो। अब हेर्नुहोस् त, यहाँ चाहिँ के छ भने चाहिँ एउटा एक्का टप मात्र छ है, एक्का टप मात्र छ। ल एक्का टप एउटा जोकर रहेछ, ल ठिक छ है, एक्का टप मात्र रहेछ। यो जोकर ल यसलाई हटाइदिउँ न है। यो जोकर यो यसरी पर्यो। अब यो कसरी हुन्छ भने चाहिँ यो बासा जुटले खायो। कसरी हुन्छ म तपाईँहरूलाई सिकाइदिँदैछु, सिक्नुहोस्, एकदमै रमाइलो खालको छ है। अब यो ट्रिक चाहिँ कसरी गर्ने हो भने चाहिँ म तपाईँहरूलाई राम्रोसँग सिकाइदिन्छु है। खासै अब कोहीलाई राम्रो लाग्छ, कोहीलाई राम्रो लाग्दैन। यो ट्रिक चाहिँ एकदम यो चाहिँ तासहरू खेल्नेलाई चाहिँ काम लाग्छ है। अब यहाँ हेर्नुहोस् है, मैले चाहिँ यहाँबाट के हेर्दैछु भने चाहिँ अब जस्तै यो म्यारिज खेल्दाखेरि चाहिँ के भयो भने चाहिँ अब म्यारिज खेल्दाखेरि अब हामीले माल चिन्न पर्यो है। यस्तो गरेर यस्तो गरेर यस्तो गरेर कसो गरेर काट्छन् होइन। यो जतिचोटि काटे नि भयो है, यो यसरी काटे नि भयो, यो यसरी काटे नि भयो, यो यसरी काटे नि, यो यसरी काटे नि भयो। अब जस्तै अब यहाँबाट एउटा कार्ड निकालौँ है त। ल अब यो अनि यो भयो होइन। अब जस्तै यो चाहिँ पानको पन्जा हो क्या, यो हेर्नुहोस् यो पानको पन्जा हो है। अब पानको पन्जा अब हामीलाई पानको पन्जा माल चाहियो भने अब यो यसरी काट्नै पर्यो होइन। अब चट्ट लाएर यो पानको पन्जा यहाँ आयो, हेर्नुहोस् है पानको पन्जा। अब कस्तो यस्तो गरेर अनि यसो गरेर यसो गरेर कसरी हेर्छन् होइन, यो स्वाट्ट लुकाएर। अब यो पानको पन्जा यहाँ आयो। अब अर्को फेरि अब हामीलाई चाहिँ यो पानको पन्जा अब हामीलाई फेरि यो भयो होइन, अनि यो पनि भयो। अब म्यारिजमा फेरि अनि अर्को हामीलाई के चाहिन्छ भने चाहिँ यो ट्रिकको लागि चाहिँ फेरि म्यारिजमा चाहिँ यो त भएन, पानको पन्जा चाहिएर पानको पन्जा निकाल्यो। अब हामीले चाहिँ फेरि एउटा यस्तो गरौँ होइन, यसो गरेर चाहिँ अब हामी चाहिँ इट्टाको एका निकाल्छौँ है। इट्टाको एका हामीलाई चाहिएको छ है माल है। अब इट्टाको एका चाहिएको छ भने चाहिँ अब इट्टाको एका चाहिँ अब हामीले चाहिँ यसो यसो गरेर कसो कसो गरेर पनि यसो गरेर टक्क लाएर यसो गरेर अनि कोहीले चाहिँ अब कुन तास निकाल्ने हो, अब यो यहाँ राखेर होइन यस्तो गरेर यस्तो गरेर अब यस्तो गरेर स्वाट्ट हेर्दाखेरि हेर्नुहोस् है यहाँ इट्टाको एक्का कसरी हुन्छ त यो टेक्निक। अब म तपाईँहरूलाई सिकाउँछु हेर्नुहोस् है। यो ट्रिक चाहिँ एकदमै एकदमै सहिलो छ, एकदमै सिम्पल छ होइन। यो फेरि तपाईँहरूले चाहिँ भन्नु होला, फेरि यहाँनिर पहिल्यै मिलाएर राखेको होला, पहिल्यै यहाँनिर यताउता गऱ्यो भन्नु होला होइन। यहाँ यो पुरै सफल गरिदिउँ होइन, रिफल पनि गरिदिउँ होइन, पुरै मैले यहाँनिर सफल गरिदिएको छु मजाले क्या यसलाई। अब हेर्नुहोस् मजाले आफूलाई हेर्नुहोस्, यो आफूलाई अब हेर्नुहोस् है यहाँनिर कसरी हुन्छ के हुन्छ। अब यो यत्तिकै बाँड्दै है मैले, जस्तै यहाँनिर चाहिँ अब यहाँनिर चाहिँ गयो एउटा हुकुमको पन्जा, यहाँ गयो इट्टाको पन्जा, यहाँ आयो इट्टाको अट्ठा, यहाँनिर गयो इट्टाको छक्का, यहाँनिर गयो अब जस्तै अब पानको नैला, अब यहाँनिर आयो इट्टाको दैला, जस्तै यस्तै यस्तै गरेर अब यहाँनिर चाहिँ अब हामी जहाँ चाहिँ यहाँनिर चाहिँ के छ भने चाहिँ अब यहाँ दैला टप मात्र छ कि, सायद अब दैला टप मात्र छ होइन। यो कुनै केही भएन, हेर्नुहोस् त, यो दैला टप है, जम्मा यो दह टप मात्र छ। दह टप मात्र छ भने सकेसम्म मलाई मेरो विचारमा लाग्छ यसले खायो होला के होइन। अब यहाँनिर चाहिँ केही छैन, यो पनि गयो, सायद यसले खान्छ कि। यहाँनिर एक्का छ कि, एउटा एक्का छ, एक्काले ए मिस्टेक भयो त ठिक छ होइन, सायद यसले खायो क्या, यसले नै खायो होइन। अब यो कसरी हुन्छ भने म तपाईँलाई सिकाउँछु, मिस्टेक हुन्छ होइन। तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने चाहिँ तासको लागि चाहिँ अब हेर्नुहोस् है, यो तासको लागि यसलाई मजाले यसलाई हल्का फिट्दिउँ है। ल हेर्नुहोस् है, यसलाई पुरै पुरै मैले सफल गर्दैछु है। अब यो यस्तो गरेपछि चाहिँ कार्डहरू चाहिँ हुन्छ है। अब यसलाई यो भयो, यो भयो, यो भयो है। अब यहीँनिर फिट्दै नि पाइयो है, अब यहीँनिर रिफल गर्दै नि पाइयो। सायद यस्तो चाहिँ के हुन्छ अरे भने चाहिँ मेरो भनाइअनुसारले चाहिँ के भन्छ अरे, एकचोटि काटिसकेपछि चाहिँ काट्न पाउँदैन भन्ने हुन्छ अरे कि यो फरासहरू खेल्दाखेरि। यो चाहिँ कसरी हुन्छ भने चाहिँ अब जस्तै हेर्नुहोस् है, यो जस्तै 1 2 3 1 2 3 1 2 3, अब जस्तै ती तिनवटा छ होइन। अब जस्तै अब मैले चाहिँ यो कसरी हुन्छ भने चाहिँ म तपाईँहरूलाई चाहिँ यो टेक्निकहरू सिकाउँदैछु। अब हेर्नुहोस्, यो आफूलाई चाहिँ यो तास पर्छ होइन, अनि जस्तै यो माल पार्ने तरिका पनि म सिकाउँदैछु है तपाईँहरूलाई, तासहरूमा माल पार्ने तरिका है। अब यो यस्तो भयो होइन। अब यहाँनिर चाहिँ गुलाम टप छ है, अब यो गुलाम टप छ, यो भयो है। अब यहाँ चाहिँ मिसी बासा टप छ है, यहाँ मिसी बासा सत्ता छ है, हेर्नुहोस् नि, मिसी बासा सत्ता छ है। जस्तै अब यहाँ चाहिँ यो मिसी बासा सत्ताले खायो कि यो केही छैन, यो हेर्नुहोस् यो यस्तो खालको हो यो टेक्निक है, यो म्याजिक है, ट्रिक हो है। यो चाहिँ कुनै दैवी शक्तिले चाहिँ भएको होइन यो तास। अब म तपाईँहरूलाई सिकाउँदैछु म्यारिजको है, म्यारिजको पनि ल सिक्नुहोस् सेम है। म्यारिजको पनि अघि सिकाए जस्तै। अब म्यारिज त मलाई खासै खेल्न त आउन्न। अब जस्तै अब हामीलाई कुन तास चाहियो भने चाहिँ ल मानौँ अब हामीलाई चाहिँ चिडीको सत्ता चाहिएको छ भने चाहिँ अब यो यसलाई यसो गरौँ होइन, यसो गरेर अब यो यसलाई यसो गरौँ होइन। अब हामीलाई चिडीको सत्ता चाहिएको छ भने चाहिँ अब यसलाई चाहिँ कस्तो गर्ने भने चिडीको सत्ता चाहिएको छ भने यसलाई यहाँ राख्ने, यो कुन तास हुन्छ है। अब यो पहिलो यताको तास होइन, यो लिने, अनि त्यसपछि यसलाई यस्तो गर्ने। अब हेर्नुहोस् चिडीको सत्ता, ल हेर्नुहोस् है, यो चिडीको सत्ता आयो है। अब यसको लागि चाहिँ अब हामीले के गर्नु पर्यो भने चाहिँ यो कसरी हुँदो रहेछ, यो कुन तरिकाले हुँदो रहेछ भने अब एकदम नर्मली सिक्नुहोस् है। यो कार्ड यो तपाईँ हामीको जहाँ पनि पाइने त कार्डै हो है। यो कार्ड हेर्नुहोस्, यो कार्ड जहाँ पनि पाइने कार्डै हो यो, हेर्नुहोस् होइन। यो तपाईँ हामीको जता पनि पाइन्छ, तर यो कार्डहरू होइन जता पनि पाइन्छ यो कार्डहरू, यो कार्डहरू जहाँ पनि पाइन्छ। तर तपाईँहरूले चाहिँ यो कार्डहरूलाई चाहिँ अब के गर्नु पर्यो भने चाहिँ तपाईँहरूले चाहिँ यो चिन्नको लागि चाहिँ पर्दैन, तपाईँहरूले चाहिँ यसलाई चाहिँ धेरै केही गर्नु पर्दैन, तपाईँहरूले चाहिँ सानो केही बनाउन सक्नुहुन्छ है। जस्तै यो तास छ नि, यो म यो चिनिदिन्छु है त, यो कुन तास हो भने यो चाहिँ चिडीको दैला, यो हुकुमको अट्ठा, यो हुकुमको बादशाह, यो इट्टाको मिसी, यो पानको दुवा, यो अब यो चाहिँ तपाईँको चाहिँ यो जोकर भयो, यो हेर्नुहोस् जोकर भयो होइन। अब यो भयो पानको हुकुमको सत्ता भयो, यो भयो तपाईँको हुकुमको तिर्की भयो, यो भयो अट्ठा भयो, यो भयो तपाईँको यो भयो जोकरै भयो हेर्नुहोस्। अनि यो भयो तपाईँको यो हुकुमको दुवा भयो, यो भयो पानको बादशाह भयो हेर्नुहोस्, यो भयो किङ अफ डायमन्ड भयो, इट्टाको बादशाह भयो, यो भयो ज्याक अफ क्लब्स भयो। यो हेर्नुहोस् है, यो ट्रिकहरू यसरी हुन्छ तपाईँहरूलाई। अब यहाँ हेर्नुहोस् है, तपाईँहरू यो ट्रिक सिक्न चाहनुहुन्छ भने तपाईँले धेरै केही गर्नु पर्दैन, तपाईँले केही गर्नु पर्दैन, तपाईँले सिर्फ के गर्नुहोस् भने चाहिँ कमेन्टमा गएर म सिक्न चाहन्छु भन्नुहोस्, त्यति हो। म सिक्न चाहन्छु मात्र भन्नुहोस्, तपाईँहरूलाई मैले यो ट्रिक सिकाइदिँदैछु है। यो ट्रिक कसरी हुन्छ तपाईँहरू मजाले सिक्न सक्नुहुन्छ, तपाईँहरूले कमेन्टमा गएर मलाई भन्न सक्नुहुन्छ है। कमेन्टमा भन्नुहोस्, अनि तपाईँहरू सिक्न चाहनुहुन्छ भने मजाले आउनुहोस्, नभए मेरो टिकटकमा गएर नि हेर्न सक्नुहुन्छ। टिकटकमा डेभिड 95, डेभिड बिके 95 छ, तपाईँहरू त्यहाँ सर्च गरेर नि हेर्न सक्नुहुन्छ है।